एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ आजको मेरो नयाँ भ्लगमा। Sunday is the fun day. हाम्रो सन्डेको भ्लगमा हजुरलाई स्वागत छ। किन हाँसेको हौ तपाईँले? अनि त्यहाँदेखि चाहिँ बिहान बिहानदेखि आज चाहिँ सन्डे, अरू बेला चाहिँ, हे भगवान्, अरू बेला चाहिँ 8:30 बजीतिर उठ्थेँ होइन, नर्मल दिनमा चाहिँ। आज सन्डे त अलिक ढिलो उठ्नु पर्ने झन् होइन, झन् आज त छिटो उठेछु हो। अरूभन्दा पनि म त हिजो राति चाहिँ 1:30 बजी सुतेको होइन, मेहेन्दी सेन्दी लगाएर घरको काम साम सकेर होइन। अनि त्यहाँदेखि चाहिँ यस्तो हुन्छ, मतलब जुन दिन यो ढिलो उठ्नु पर्ने त्यो दिन छिटो छिटो उठिन्छ हो, जुन दिन छिटो उठ्नु पर्ने त्यो दिन ढिलो उठिन्छ। के गर्नु, यस्तै छ लाइफ चलिरहेको छ हो। यहाँ भने चाहिँ नङ काट्नुहुँदैछ घरमा चाहिँ चिया खाँदै।
गुड मर्निङ एभ्रिवान, सबैजनालाई सुप्रभात। के कहाँ जबरजस्ती काट्नु लाग्यो, म कहाँ काट्नु भनेको?
नाखुन नै काट्दैन, यति त लामो लामो भइसक्यो मेरो पनि ठुल्ठुलो, अनि नाखुन नकाट्नु नि कस्तो घिन देख्छ भन्नु त। अनि घरमा त फिलहाल
के घिन लाग्दो देख्छौ?
त हामी मात्रै उठिरहेको छु होइन, सबजना नकले। मेरो छोरा त चार गाउँ डुलेर आएछ कि यहाँनिर, यता घरि यता रुम, घरि उता रुम। है नाङ्गुते, ए नाङ्गुते, यसको न नेल कटर न नहीं मिल रहा है मेरे को। नेल कटर कहाँ रखा रखा मैंने, अब इसी से काटना पड़ेगा। अनि मेरो चाहिँ आज चाहिँ म अनि फिलहाल चाहिँ के भन्दाखेरि चाहिँ आज चाहिँ हेमन्त जानुहुन्छ एक्स्ट्रा काममा होइन, अनि मलाई पनि लिएर जानुहुन्छ अरे हो। अब सन्डे त अब ए के भन्छ बुढाबुढी मेरो दिन हुन्छ, तर आज त उसको एक्स्ट्रा काम छ अरे। त्यहाँदेखि भन्दैछ म काम चाहिँ तपाईँ हेर्नु जाउँ भन्नुभएको छैन, लानुहुन्छ मलाई यहाँनिर होइन बुढा?
तर नजानु।
किन?
म काम सकाएर आउँछु अनि लान्छु तपाईँलाई।
अनि हिजो किन लानु आँटेको छ नि?
अँ, बादमा ढिला भने त बोर हुन्छ हौ तपाईँ त्यति बेला। मामुली हो 2-3 घन्टा, पुरा बोर हुन्छ।
अघि हिजो नै भन्थ्यो म ढिलो, अलिक ढिलो उठ्थेँ नि।
तो क्या हो गया, काम खत्म करके सो जाइए।
मेरै गरेँ क्या काम करने के लिए?
त्यस्तो कुरा हुँदैन न।
त्यो राति भनेको म अलिक ढिलो उठेँ त नि आरामले आफ्नो उयो गर्थेँ नि, छिटो छिटो बिहानै उठाएर। अहिले चाहिँ मेरो किचनमा काम सुरु भइसकेको छ, लाइट पनि छैन। अनि चाहिँ म चाना पकाउन आँटेको छु हो, मेरो भात चाहिँ पाकिसकेको छ।
क्या हो रहा? क्या हो रहा?
लाइट गया हो। दिखाई दे रहा है फिर भी।
डरे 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 डरे। मैं कुछ कर दूं? Any help?
क्या करना है, करिए।
बोलिए ना, वही तो, क्या कर दूं?
काटिन करेला।
करेला मेरे से तीता हो जाएगा वो।
काटना ही तो है, इसको थोड़ी पकाना है।
मैं ये बना देता हूँ ये सब्जी, हैं?
ज़्यादा मसाला डालते हैं आप। अरे मेरे लिए नहीं बोली, पता नहीं है क्या घर का आदमी लोगों को क्या है, ज़्यादा मसला होने से बीमार पड़ जाते हैं।
करेला तो पीलो हो गयो, पीलो।
आया, कम्मर दुखिसक्छ मेरो थियो, बिहान बिहान कस्तो कम्मर दुख्छ मेरो। पिला पिला मत काटी, वो बोलियो, वो काटी के लिए, वो काटियो नि त का।
कौन?
वो भुजिया बनाउँदै थियो, आपको पसंद है ना आपको फ्राई? काट दिए। बुढा फ्री छ भने चाहिँ सघाइदिउँ भन्दै आउने बुढा मात्रै हो, नभए त अरूको त आश नगर्दा पनि हुन्छ। कसरी काट्नु भन्नु त बुढा? त्यो के त देखाउँदै बनाउँछ नि भुजिया, त्यस्तो टाइपको बनिन्छ फ्राई। ल।
अहिले चाहिँ मेरो यहाँनिर यो करेला आलुको भुजिया पक्दैछ होइन। आमा, आज सन्डेको दिन त नि यति साह्रो हुन्छ नि। म बिहान 8 बजीदेखि स्टार्ट गरेको, अहिले 9 बजिसक्यो, अझ मेरो पाएकै छैन खाना यहाँ। अब भर्खर दाल बसाउनु आँट्छु, दाल होइन। अनि त्यहाँदेखि त्यसको बाद बनाउँछु फेरि पापाको लागि रोटी। आम्मामा, आज के के पाइसक के भन्छ, भात, यहाँ सब्जी हो, अनि यहाँ नानीको लागि खाना होइन, अनि यहाँ फेरि भुजिया आलु, अब दाल अनि रोटी। बाफरे बाफ, हैरान। धन्न यहाँ मैले चाहिँ यो चना सब्जी बनाइदिनु भयो, रेडी पारेको थिएँ होइन, नभए त मेरो त आज काल हुने रहेछ, काल। भगवान्, यो पक्न आँटेको छ। अनि हामी त्यहाँनिर उयसमा निकै हो, हामी त्यहाँनिर फ्रिजको उयो पछाडि चाहिँ नानी त देखो न यसको, देखो न, देखो न नाटक। त्यो उयसमा चाहिँ पुरा यो बरफ जामेको थियो कि हाम्रो फ्रिजरमा चाहिँ। अनि मैले हिजो त्यो उयो गरेको थिएँ, पिग्लिनु लागि त्यो बटन टिपिदिएको थिएँ। ल्या खुलिने हेर, बटन टिपेको थिएँ, त्यो भएर पानी पानी भएछ होइन। अनि त्यही निकाल्नु आँट्नु भएको छ हेमन। Ready, 1 2 start. ए निक्ल्यो पानी। म चाहिँ दाल पनि बसिसकेँ होइन। अब लास्ट पापाको आँटा पनि गुनिसकेँ मैले यहाँनिर होइन। अनि त्यहाँदेखि लास्टमा चाहिँ अब यहाँनिर सत्तुको मसला बनाउँदैछु हो। के गर्नु अब, के गर्नु, तपाईँहरूले कमेन्टमा भन्नुभएको थियो कस्तो नबुझेको हौ, यस्तो चिज खानु हुँदैन भनेपछि भन्नुभएको थियो नि त। के गर्नु अब, मजबुरी है भाइ, मजबुरी है भने जस्तो भइसक्यो। यसमा तेल हालिदिन्छु अलिकति। म चाहिँ अहिले नुहाइधुवाइ गरेर बसिरहेको छु होइन। जिउ चाहिँ नुहाएँ, टाउको चाहिँ नुहाउनु पाएन होइन, किनकि स्याम्पू रहेनछ मेरोमा हो। अनि त्यहाँदेखि चाहिँ अब यो घर छेउको दोकानमा किनेर ल्याऊँ भने दोकानै कति छिटो बन्द हुन्छ, कति छिटो बन्द गरिदिन्छ क्या यहाँनिर। अनि त्यहाँदेखि चाहिँ अहिले मेरो नानी सुतिरहेको छ हो। सबै काम आज त काम सक्दा ओर्दा त 11, 11:30 भइसकेको थियो। बाबालाई खाना दिँदा पनि 11:30 भइसकेको थियो होइन। अनि त्यहाँदेखि चाहिँ आफू नुहाइधुवाइ गरेर अहिले चाहिँ 1 बजी यताउता के के गर्दा नानीलाई सुताएर नुहाउनु पऱ्यो भने त्यतिखेर बहिनी लुगा धुनु बसेछ, ऊ नुहाउँदा फेरि एकछिनबाट आमा नुहाउँदा हो, यस्तो रिस उठ्छ नि मलाई नि। मैले काम गरौँ जति उनीहरूलाई केही हुँदैन, मजाले बस्छ होइन। तर जब म अब फ्री भएँ, अब नुहाउनु पऱ्यो भने उनीहरू पनि त्यतिखेर निस्किन्छ हो। अलिक छिटो नुहाउनु नि होइन, बिहान भने केही काम नहुने बिहान बिहान नुहाउनु नि है। म त अनि फेरि उनीहरूलाई फर्किँदा हो अलिक 1 बज्यो। अनि त्यहाँदेखि चाहिँ लुगा धुँदा नुहाउँदा कति ढिलो हुन्छ है। अनि यो फेरि यस्तो भयो, ढिलो भयो। अब चाहिँ एकछिन आराम गर्छु, टाउको चाहिँ म भरे भरे नुहाउँछु होइन। जब हेमन आउनुहुन्छ अनि त्यहाँदेखि स्याम्पू ल्याइमाग्छु। अनि चाहिँ अहिले त फिलहाल त हेमन त काममा जानुभएको छ, एक्स्ट्रा काममा हो। के गर्नु बिचरा मेरो बुढा पनि त्यहाँनिर अलिअलि भए पनि पैसा हुन्छ भनेर सन्डे दिन पनि बस्नु हुँदैन हो। अब आफूलाई त मन लाग्छ नि, अब सन्डे दिन पाउँछ यसो बुढाबुढी नानी अब यताउता जाउँ कहीँ जाउँ भनेर मनमा इच्छा त हुन्छ नि होइन। तर के गर्नु अब मेरो बुढा त फेरि एक्स्ट्रा काम अझै अब पैसा पाउँछु पैसा हुन्छ भनेर ऊ काम गर्नु गइरहेको छ। अब के भन्नु, खानासाना खाएर हो 3 घन्टा बाद आउँछु भनेको थियो, सायद 2-3 बजीतिर आउनुहुन्छ होला सायद। अब मेरो त केही काम छैन आज त, फेरि लुगा पनि धुनु छैन, लुगा धुनु छ, एक दुई लुगा धुनु छ होइन, एक दुईवटा छ, बेसी छैन, एक दुई तिन चार यस्तै पाँच जम्मा गर्ने भने त पाँच छवटा होला होइन। त्यही भएर चाहिँ म भरे धोयो भने भोलि बिहान धुन्छु या त भरे धुन्छु होइन। अहिले चाहिँ म आराम गर्छु फिलहाल। आज दिन त मैले लुगा धुनु परेन, नभए त जहिले यति लुगा धुनु पर्थ्यो, किनकि आजकल म बेलुका बेलुकाखेरि लुगा धुन्छु नि त, दिनभरि लुगा बेलुका धुन्छु, त्यस्तो गरेको छु। त्यही भएर चाहिँ नेक्स्ट डे मलाई धुनु पर्दैन। मेरो छोरा सुतेर उठ्ने बेला हुनु आँट्छ क्या, अब म एकछिन आराम गर्छु। अहिले चाहिँ रेडी सेडी भएर होइन, घरको काम साम सकेर हो अनि निस्केको। अब चाहिँ हामी घुम्नको लागि हेमन्तै आउनुभयो, नुहाउनु भयो, एकछिन नबसिकन हामीलाई लिएर जानुभयो। आउनु त अहिले पनि हामी हेमन्तकै काममा जानु आँटेको होइन। के काम भन्दाखेरि चाहिँ हेमन्तले जहाँ काम गर्नुभएको थियो नि आज एक्स्ट्रा काम, त्यहाँनिर चाहिँ यो के अरे आफ्नो हिसाब नगरी पैसा नलिई आउनुभएछ क्या, म फ्रेस भएर आउँछु भनेर होइन। अब क्या एक तीर से दो निशान भने जस्तो गर्नुभयो क्या नि चाहिँ। मलाई पैसा पनि लिएर आउँदा हुन्छ, अनि बुढी लिएर यसो घुम्दा यताउता, अब बुढी त त्यही हो, अलिकति रोडको हावा यताउता हावा खाने बित्तिकै मानिहाल्छ भने जस्तो क्या। हाँ, चालु न बुढा, चालु।
हो त। त्यही हो, अलिकति के अरे बाइकमा यताउता घुम्यो भने म नि खुसी भइहाल्छु होइन। अब किनकि त्यही हो, अब नभ्याएपछि के गर्नु है, यतिमै खुसी हुनु पर्यो।
अंदर में है ना, जो 8 लाख रुपए कट्ठा।
अहिले चाहिँ हामी हेमन्तको मतलब स्कुलमै सँगै, अब हेमन्त त अब अर्कै काम हुन्छ, म चाहिँ टिचर हुनुहुन्छ होइन, साथ अब स्कुलमै एउटै स्कुलमा काम गर्ने टिचर हुनुहुँदैछ। अनि उहाँको घरमा चाहिँ हामी आएको छौँ। हेमन्तले चाहिँ बिहानदेखि उहाँकै घरमा चाहिँ अब सिसिटिभीहरू लगाउँछ चारैतर्फ होइन। यस्तो दामी घर, यति सानोबडे चिटिक्क परेको छ कि यस्तो म त हेर्नु न, फर्स्टमै आउने बित्तिकै देख्ने बित्तिकै वाह कस्तो दामी घर हुन्छ नि, मनमा त्यो मनबाट निस्केको नि हौ। मतलब हुन्छ नि यस्तो दामी छ। अहिले फिलहाल त राम्ररी सजाएको छैन होइन, किनकि नयाँ नयाँ घर रहेछ हो। अनि त्यही भएर चाहिँ र पनि हुन्छ नि यस्तो दामी छ, मतलब यत्रो जग्गामा पनि अब के त मजाले बनाएको छ क्या घर। यहाँ चाहिँ छोरा चाहिँ मेरो यो हेर्दैछ यहाँनिर। हामी चाहिँ त्यहाँदेखि आइसक्यो होइन, घर आएँ मैले चाहिँ रुद्रांश नो बेबी नो। अनि अहिले आएर चाहिँ यहाँनिर अब डाइरेक्ट आउने बित्तिकै खाना खानु आँटेको छु होइन। हेमलले चाहिँ के भन्छ, नो बेबी नो रुद्रांश नो। हेमलले चाहिँ के गर्नुभयो भने उसलाई त अघिदेखि नै भोक लागिरहेको थियो होइन, अब घरमा आएर खाना बनाउँदा ओर्दा ढिलो हुन्छ भनेर चाहिँ उसले चाहिँ सबैको लागि रुद्रांश मत नगर्नु नानी भनेको कस्तो नसुनेको हो न। अनि हेमन्त त पुरा भोक लागेको थियो अघि नै होइन। अनि त्यहाँदेखि अब घरमा गएर खाना बनाउँदा ओर्दा ढिलो हुन्छ भनेर उसले डाइरेक्ट सबैको लागि खाना लिएर आउनु भयो होइन। यस्तो रिस उठ्यो कि मलाई, किन किन रिस उठ्यो भने चामल धनी किन लिएर आउनुभयो क्या, त्यही भएर त मलाई रिस उठ्यो होइन।
हाँ, तो आपके लिए नहीं लाया हूँ, आप मत खाना।
खान्छु, अलिअलि खान्छु भाइ।
अन्त किन त्यस्तो भनेको?
अब सन्डे अलिकति चस्सा यो पनि खानु लागि रेडी, गिलास पनि रेडी पार्नु रहेछ हो। अनि के के लिएर आउनुभयो बुढा? मटर पनिर, दाल मखनी अनि नान अनि राइस।
दाल मखनी, नान।
सबैको लागि चाहिँ प्लेन रोटी अनि के भन्छ यो मटर पनिर।
बाबाको लागि मात्रै प्लेन रोटी हौ, सबैको लागि नान, बाबाको लागि मात्रै प्लेन रोटी।
ए ए अनि त्यहाँदेखि चाहिँ नि यो दाल मखनी अनि यो अब खान्छु। म पनि बसेको अब खाना खानु आउने बित्तिकै बसिहालेँ, हातमुख नधोई। ननिकाल्दैन हौ, लुकाउँदा लुकाउँदा भइसक्यो बाउले। माऱ्यो हँसाएर चाहिँ मलाई कस्तो ल ल कोही त फेरि के भएको यस्तो अचम्म। पानी दिनु त यसको बुढाको पछाडि गिलास छ, एक गिलास त बोतल छ दिनु त। म चाहिँ नानीलाई सुताउनु थालेको, आफू झनै सुतेछु होइन। अनि यसो उठेर हेरेको ए काम होला भनेर होइन, साँच्चै काम रहेछ। अनि अलिकति भाँडा रहेछ, अनि भाँडासाँडा मोलेँ, अनि त्यहाँ दिउँसोको भाँडाकुँडा पनि रहेछ, त्यो सजाइदिएँ जालीको होइन, सानासिनी पारिदिएँ रुम यो किचन पनि हो। अनि त्यहाँदेखि चाहिँ भोलि चाहिँ अब सोमबार होइन, अनि त्यो भएर व्रत लिन्छु भनेर सोचेको थिएँ। अब फर्स्ट सोमबार लिनु पाइनँ, अनि त्यही भएर सेकेन्ड सोमबार लिन्छु भनेर सोचेँ। अनि त्यही भएर चाहिँ सबै सानासिनी पारिदिएँ होइन। अब खाना भोलि बिहान त बहिनी बनाउनुपर्छ भनेर अनि त्यहाँदेखि सानासिनी पारिदिएँ, किनकि एकजनाले खाना बनाउनु साह्रो पर्छ नि त, थाहा छ नि त मलाई होइन, त्यही भएर चाहिँ गरिदिएँ। सबै काम पनि खतम भइसक्यो, नुहाएँ पनि हो, शीतल भयो। आमामा कस्तो चिपचिप भइसकेको थियो क्या आमामा, गर्मीले जिउहरू कस्तो च्यापच्याप भएर कस्तो हुन्छ नि, कस्तो फिल भइरहेको थिएन। अनि सबै लुगा सुगा पनि थियो, अलिकति लुगा थियो। अब फेरि भोलि त मेरो व्रत लिन्छु, अनि त्यहाँदेखि त्यही भएर चाहिँ उयो गर्नु सक्दिनँ, म लुगा धुनु सक्दिनँ होइन, म सक्दिनँ, म त्यस्तो कामहरू गर्दै गर्दिनँ, म नगर्नु भनेर चाहिँ अहिले धुइधाइ पारेँ होइन। अनि त्यहाँदेखि चाहिँ अस्ति फर्स्ट सोमबारै व्रत लिन्छु भन्थेँ, तर अब लिनै पाएन होइन, नानी बिमारी भएर त्यस्तै त्यस्तै भइहाल्यो। अनि यसपालि त म लिन्छु भनेको छु, अनि त्यही भएर चाहिँ भोलि लिन्छु उपवास होइन। अनि अहिले फेरि मैले हल्का मेहेन्दी थपेँ न, किनकि लुगा धोएर धोएर नि सेतो भइसकेको थियो होइन एक दिनमै। अनि हिजो राति लगाएको मैले मेहेन्दी चाहिँ यो हो मेरो, हिजो लगाएको लगाएको हेर्दै हेर्दै फोनमा हेर्दै हेर्दै। अनि त्यहाँदेखि चाहिँ भोलि लाउनु लागि साडीहरू पनि रेडी पारेको छु, दुई तिनवटा निकालिरहेको छु अनि रेडी पारेको छु बक्सदेखि निकालेर एहरू। अब हेरौँ भोलि कुन चाहिँ मनपर्छ त्यही लाउँछु हो। अनि अब त्यो सुत्छु। मेरो छोरा त अघि सुतेको, अनि मेरो बुढा त्यहाँनिर फोन हेर्दैछ। मैले यहाँनिर बुढाको टाउसमा यसलाई के भन्छ पाखुरामा चाहिँ एसएच लेखिरहेको छु। आउनु न मेहेन्दी लगाइदिन्छु यसमा हातमा अलिकति भनेको मलाई नाम लेखिदिन्छु भनेको होइन अरे, अनि पाखुरामा लेखिदिएँ। अनि अब सुत्छु, कस्तो ध्याप ध्याप निदाएको रहेछ म दिउँसो मैले राम्ररी सुत्नु पनि पाएन। अनि त्यही भएर चाहिँ हुन्छ गाइस, आजको भ्लग यहीँ एन्ड गर्दैछु। I hope तपाईँलाई मन पऱ्यो होला। मन पऱ्यो भने धेरै धेरै माया गर्नुहोस् होला। Bye everyone.